चाहिँ घिउबडा, यहाँ चाहिँ छस्मी छ, घिउबडा छ, मन्तुलाल छ अनि कालो बोडी पनि छ। ए हो सक्दैन, म फुकाउँछु। खोर्सानी चाहिँ 3 टाइपको छ। Everyone, welcome back to my YouTube channel. र आज चाहिँ म तपाईहरुलाई मेरो यो सानो किचन गार्डन देखाउनेवाला छु, यहाँ चाहिँ के के छ भनेर। र मेरो किचन गार्डनमा स्वागत छ तपाईहरुलाई। यो चाहिँ मैले फुलिसकेको फुल चाहिँ यहाँ राखिदिएको, यो यसलाई चाहिँ फिजिया भन्छ। अनि यो चाहिँ फुलिसकेर मैले सबै यसको फुल कटिङ गरेर चाहिँ यहाँनिर राखिदिएको छु। यो अब सुकेपछि चाहिँ यसको दाना निकालेर राख्नुपर्छ। यहाँनिर मसिनो यो सयपत्रीहरू पनि उम्रिँदैछ, त्यो मैले छरेको थिएँ यहाँ। अन्त यहाँ मैले लामो खालको यो यसले खाँदो रहेछ होइन नि, ए यस्तो किराले चाहिँ खाँदो रहेछ नि त, बङ्गै पारेछ। अनि यो चाहिँ हो तनी बोडी, लामो खालके छोटा अलैँचीको बोट हो है। मैले अस्ति अनलाइन मगाएको, यत्रै आएछ। अनि जाग्नु चाहिँ जागेको छ, फल्छ होला। यो चाहिँ नाबो खोर्सानी फुल्नु रेडी भइसकेको छ, हिजो अस्तिसम्म फलेको। यसले चाहिँ कन्टिन्यू फलेको फलेको छ, किचनमा खानु चाहिँ टुटेको छैन यसले गर्दा। अनि यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, यहाँ चाहिँ मैले खोर्सानी राखेको छु हो। यो जति उम्रेको छ यो सबै खोर्सानी हो है। खोर्सानी चाहिँ 3 टाइपको छ। यो पनि मैले लामो खालकै हो यो तने बोडी। अनि यो चाहिँ हो लाम्चे खोर्सानी, यो चाहिँ हो लाम्चे खोर्सानी। अनि यो चाहिँ डल्ले खोर्सानी, यो कम्ती छ नि त, डल्ले खोर्सानी चाहिँ कम्ती छ। अनि यो लाम्चे खोर्सानी पनि कम्ती छ। ए यसरी उम्रिँदैछ है। अन्त यो चाहिँ ठाडो जिरे, जो मैले अस्ति तल तपाईँहरूलाई देखाएँ मैले यसको बोट। यसको चाहिँ यति बेसी सिड हुन्छ, यति बेसी उम्रेको छ यो चाहिँ। मैले बाक्लो छरेको छु, यहाँ टिट्याममै छरेको थिएँ, यहाँनिर उम्रिँदो रहेछ। यो चाहिँ हो लाम्चे खोर्सानी, यो ठाडे जिरे। यहाँ थुप्रो के के रोपेको छु मैले हो। अनि यहाँ चाहिँ घामफुल उम्रेको छ एउटा, यो मैले काँक्रा उम्रिँदैन होला भनेर यो काँक्रा, यहाँ फर्सी, यहाँ करेला पनि रोपिदिएको छु, यहाँ फर्सी। अन्त यहाँ चाहिँ मैले यी पाल्की साग छरेको थिएँ, भर्खर उम्रिँदै रहेछ। यो पनि सनफ्लावरै हो यो पनि। अनि यो चाहिँ तपाईँहरूलाई मैले अस्ति देखाइहालेँ यो त। यहाँ दुईवटा क्यारेटमा त नरिवल छ। अनि यहाँ चाहिँ छ मेरो धनियाँ, धनियाँ यति यति भइसकेको छ। यहाँ 2 क्यारेट धनियाँ रोपेको छु। अब यो खानु सुरु गरेपछि चाहिँ म फेरि रोप्छु, यहाँनिर ठाउँ राखेको छु। अनि यहाँ पनि तने बोडी, यो चाहिँ घिउ बोडी हो, उम्रिँदैछ। यहाँ मैले रमबेराको ब्याट राखेको थिएँ, उम्रेन, एउटा दुईवटा मात्रै उम्रेछ। यो चाहिँ हो छोटा के भन्छ यो पनि सयपत्री नै हो, सानो खालको। यो चाहिँ मेरो अनलाइनमा ल्वाङको बोट मगाएको थिएँ, यस्तो अम्बक आएछ। यो पनि बाहिर राखिदिएको, उम्रिँदैछ, सुकेछ पो। र यस्तो छ मेरो किचन गार्डनको हालत। प्लान्टहरू पनि छ यसरी हो, मुनि मुनि सब्जीहरू लगाएको छु, यस्तो छ। यो चाहिँ सजनीको फुल, यो एकदम चिचिला आउनु सुरु भइसकेको छ, पुरा चिचिला आइरहेको छ। त्यहाँ पर पनि छ। यो चाहिँ खासमा मैले करेलाको लागि थाक्रा गाडेको थिएँ कि, जागेर पनि यसपालिदेखि फल्दैछ। मेरो नानी चाहिँ यहाँ बाख्रा ल्याउन आइरहेको छ, उसको पापाले ड्युटी दिएको अरे। फुकायो? सक्दैन, म फुकाउँछु। कस्तो खालको यो?
आमा चाहिँ यहाँ यो बाख्रा खोलिँदैछ। अन्त बाख्राले चाहिँ यहाँ बच्चा पार्यो। यता यहाँ बाख्राको बाबा, यता यहाँ बाख्राको आमा, यता बाख्राको बच्चा। यहाँ चाहिँ डन्ठी निक्ल्यो।
अन्त आमाले चाहिँ यो डन्ठीलाई हुँदैछ।
यसलाई बाटो याद छ लैजा ल भाइ, बाख्रा जान्छ।
हुन्छ।
हौ हो लु लैजा भाइ। नानीले चाहिँ बाख्रा लाँदैछ। तान तान तान, लु जा लैजा। यो चाहिँ हो मेरो घिउबरा, बर्खे घिउबरा रोपेको। यहाँ बिचमा चाहिँ बलुवा थियो र मैले रोपिनँ। अनि यहाँ पर छ, पुरानै हो यो ठाउँ, मल लगाएर यसो रोपिदिएको छ मजाले। सिटामा जाँदैछ। यहाँतिर पनि यसरी फुलिरहेछ मेरो सजनीले। यस्तो चाहिँ घिउबरा। यहाँ चाहिँ छासमिस छ, घिउबरा छ, मन्तुलाल छ, अनि कालो बोडी पनि छ, कालो सिमी लडङ्गे बोडी भन्छ, त्यो पनि छ यहाँदेखि। यस्तो रोडको डिलडिल रोपिदिएको छ। सयपत्रीले चाहिँ यसरी फुल्छ है। यो चाहिँ मसिनो यसरी पटमा फुल्छ। यो मैले रेडी गरेर राखेको छु। कटरले यसरी फुल्नु सुरु हुँदैछ यहाँ, कटरले फुल्नु सुरु हुँदैछ यसरी। यहाँनिर पुरै सुरु हुँदैछ फुल्नु। गोडगाड गर्नुपर्ने, यहाँनिर अलिक सफा गर्नुपर्ने छ। बाख्रा ल्याउँदैछ नानीले। यता राख, यता ल्याऊ। मजाले हातमा यसरी अँगालो पक्र न। अँ ल यसलाई लगेर थुन, बोरा ल्याउनुहोस्। यहीँ थुन्छ बाथरुममै, किनभने यहाँ पर खोरमा चाहिँ स्याल आउँछ भनेर बेलुका दुध खुवाएपछि यहीँ थुन्छ यसलाई चाहिँ। अलिक हुर्किन्जेल चाहिँ यसको सेफ्टीको लागि। भित्र जा, भित्र जा, पर गएर बस, जा बस, जा बस, बस त्यहाँ। आज चाहिँ तपाईँहरूलाई म एउटा दामी देखाउनेवाला छु। यहाँ मेरो घर अगाडि चाहिँ यो फुललाई त हामीले चाहिँ साइकले फुल भन्छ, यसको साइन्टिफिक नेम चाहिँ याद छैन। यसरी फुल्छ यो चाहिँ वर्षै पछि, गुराँस जस्तो देख्दछ टाढोबाट चाहिँ यसरी फुल्छ। ल्याउँदैछ नानीले, यसरी फुल्छ, ल्याउँदैछ। त्यहाँबाट किन आएको? यसरी फुल्छ। ब्रस फुल पनि भन्छ, पहिले साइकले फुल भन्थ्यो हामीले चाहिँ। यसरी फुल्छ यो। यो चाहिँ स्टेप बाई यसरी फुल्छ। अब यो हाँगा भयो होइन, यो हाँगा भयो, यो यसरी फुल्छ हो, यसरी फुल्छ। फेरि यसको हाँगा यहाँ चाहिँ, यहाँबाट अर्को पालि यहाँबाट फुल्छ। फेरि मौरी यति बेसी आउँछ यहाँनिर, मौरी पुरा उडिरहेको छ। दिउँसो पुरा चराहरू पनि आउँछ, दिउँसो यहाँ पुरा चरा आउँछ। एकदम रमाइलो भइरहेछ यहाँ चरा र मौरीको लागि चाहिँ। ठाउँ नै यो गार्डनै भन्दा पनि हुन्छ उनीहरूको लागि चाहिँ। यो यहाँ अगाडि पनि पुरा आएको थियो, अगाडि चाहिँ काटिदिएको छ। यस्तो छ, ट्री हाउस बनाउने खालको छ यहाँ। लु गाईलाई घाँस लगाएर आऊ पहिला, अन्त हात खुट्टा धुनु। मेरो छोरा अराएको काम चाहिँ यसरी गरिदिन्छ। मेरो छोराले यसरी काम गर्छ है। अब आउँछ त्यतिले, अलि लगाइदेऊ। बस्तीमा हुर्केपछि नानीहरूलाई अलिअलि काम त सिकाउनै पर्छ, नभए फेरि अदुवाको बोटलाई पनि what is this भन्ने हुन्छ नि फेरि। यो चाहिँ के अरे नानी? हो यो गाई के गोरु हो? अँ फुन्चेले यसरी फुल्दैछ है, यसपालि पुरा फुलेको छ है फुन्चेले, माथिबाट पनि देख्छ। र मैले चाहिँ अघि यहाँनिर माछा मेरो दैलोमा आएर वाचिपा हुन्छु भन्दैछ त यसले त। हुने हो वाचिपा हुने ए हुँदैन अरे, नो अरे। मेरो बुढाले यहाँ भात बसाइदिनु हुँदैछ, सब्जी चाहिँ म बनाउँछु। त्यसरी मिलिमिली काम गर्छ है। र मेरो बुढा अब यहाँ ड्युटीबाट आएर चिया सिया खाएर चाहिँ यहाँ ड्युटीमा लाग्नु भएको छ। आज म एकदमै थाकेको छु र मेरो लागि चाहिँ यहाँ काम सघाउँदैछ, अब खाना बनाइदिनु हुने अरे। मिस्टर म्याभरिक भिभियन चाहिँ पढ्नु बस्यो है। अब हाम्रो छोराले चाहिँ होमवर्क गर्छ, आज उसको 3टा मात्रै होमवर्क रहेछ।
Three little ducks.
अब मेरो छोरा होमवर्क गरेर
TV हेर्छु।
टिभी हेर्छ। मेरिनेट गरेर राखेको थिएँ। अब चाहिँ म यो माछा फ्राई गर्नु आँटेको छु। आज चाहिँ हाम्रो डिनरमा छ माछा,
आमा कहिले आउँछ? दिदी हेर्छ है।
माछाको सुप।
आमा
माछा काट्दै गर्छ। म चाहिँ यहाँ प्याज केलाउनेवाला छु। रेडी भयो फ्राई गरेर। अब चाहिँ म यसलाई पकाउनेवाला छु। यसको चाहिँ म सुप बनाउँछु। तोरी भुट्दैछु। माछाको लागि त मेन मसला भनेको नै तोरी हो हैन। यदि तोरी छ भने चाहिँ मिठो हुन्छ नि त टेस्ट चाहिँ। अन्त जिरा पनि कम्ती जिरा भुट्दैछु। माछाको ग्रेभी रेडी हुँदैछ यहाँ। यहाँ रमभेडा अलिक पाकेको छैन, यहाँ क्या दामी देखेँ है माछाको लागि यो चाहिँ। अब यसलाई चाहिँ म सुप बनाउँछु, यसलाई सुकाउँछु र मजाले यहाँ रमभेडा पाकेपछि चाहिँ सुप बनाउँछु। रेडी भइसक्यो। जिराको पाउडर र तोरीको पाउडर चाहिँ मैले लगाइसकेको छु। अब यो चाहिँ चलाएर अलिक उम्लिन थालेपछि चाहिँ यहाँनिर माछा लगाउँदैछु म चाहिँ। यहाँ घर बाउले माम पस्किनु हुँदैछ
बाहिर
तिनजनालाई।
लगाउँछु के
त्यो होइन, त्यो होइन, त्यो होइन। ल हामी चाहिँ डिनरको लागि रेडी भएको है। अब चाहिँ बाउछोराले चाहिँ सुरु गरेँ यहाँ खाना। मेरोमा चाहिँ खोर्सानी यसरी बचाएर राखेको छु। यो चाहिँ घरमै फलेको हो यसपालि। सिम्पल